दुःख पनि यति लाग्छ कि त्यो सीमाभन्दा धेरै दुःख लाग्छ है कहिलेकाहीँ कि के चिज होला। म अझै झन् जति मान्छे उमेर ढल्किँदै गयो होइन, जति चाहिँ जिम्मेवारी बढ्दै जान्छ उति चाहिँ हरेक चिजको चाहिँ महत्त्व बुझ्दै जाने रहेछ कि मान्छेले कि। परिवार के हो, समाज के हो होइन, नातागोता के हो, हरेक चिज चाहिँ जति चाहिँ मान्छेको उमेर ढल्किँदै गयो उति महत्त्व बढ्दै जाने रहेछ नि, त्यो भोग्दै जाने चिज हो नि त। त्यही भएर नि होला म फेरि सानैदेखि अलि सङ्घर्ष गरेको मान्छे। मैले जब घर छोडेर हिँडिसकेपछि अहिलेसम्म पनि मेरो बाबुआमालाई मलाई चाहिँ 5,000 चाहियो 10,000 चाहियो भनेर मागेको छैन। म त्यसरी सङ्घर्ष गरेको मान्छे भएर पनि होला।
हजुर।
अनि भलै मेरो बाबुआमालाई मैले धेरै त्यस्तो केही गर्न सकेको त छैन, तर पनि मैले बाबुआमालाई अहिलेसम्म कुनै ऋणमा डुबाएर चाहिँ मेरो बाबुआमालाई मेरो कारणले चाहिँ औँला उठाउने ठाउँमा राखेको पनि छैन, राख्न दिन्न पनि। सकेसम्म भोलिको दिनमा मैले जानी जानी चाहिँ लाउँदिनँ, तर कारणवश कहिलेकाहीँ अब त्यो संयोगले हुन पुग्यो भने त अब कसको के लाग्छ र। अनि त्यही भएर चाहिँ पछिल्लो समयको यो माहौल हेर्दाखेरि चाहिँ कहिलेकाहीँ हरिबिजोगै लाग्छ। जति उमेर ढल्किँदै गयो उति चाहिँ हरेक चिजको चाहिँ महत्त्व बुझ्दै जाने रहेछ मान्छेले।
Not every marriage need to be fixed. सबै विवाह स्थिर हुन्छन् भन्ने छैन। यो भनाइलाई कसरी लिनुहुन्छ?
यो सत्य हो होइन, यो हामीले समाजमा देख्दै आएका कुराहरू पनि हो। त्यो कस्तो कस्तो एउटा राजा महाराजाको परिवारमा पनि देखेको कुरा हो, एउटा नर्मल परिवार व्यक्तिमा पनि देखेकै कुरा हो।
हजुर।
यो विचार हो। विवाह भन्ने चिज चाहिँ पहिला एक्लै हुँदा सिङ्गल विचार हुन्छ, जब विवाह भइसकेपछि चाहिँ श्रीमान श्रीमतीको विचार मिल्नुपर्छ। जसरी चिया र के अरे पानी र चिनी घोलेर चियापत्ती घोलेर चिया बने जस्तै, त्यसरी नै विचार माझियो, विचार मिल्यो भने त्यो राम्रो बन्छ। यदि मिलेन भने त्यसले आखिर छुट्टिने चिज छुट्टिन्छ के। जस्तो चिनी र पानी पो मिल्छ घोलेर चिया बन्छ र होइन, त्यो राम्रो भयो नि त यसको सम्बन्ध होइन। तेल र पानीलाई घोल्न खोजेर त मिल्यो, आखिर त्यो छुट्टिन्छ नै क्या। राखुन्जेल पनि छुट्टिन्छ, त्यसलाई फाल्दाखेरि पनि त्यो अलग आफ्नो कता कता दौडिने भाग्ने भाग्छ, त्यो छुट्टिन्छ नै कि। त्यो तेल र पानीलाई जति जे हालेर घोले पनि त्यो एक ठाउँ घोलिँदैन, विचार हो। त्यही भएर विचार मिल्यो भने घर हुन्छ, विचार मिलेन भने घाट हुन्छ।
जीवनसाथी कस्तो हुनुपर्ने रहेछ?
जीवन साथी भनेकै नामै जीवन भन्दाको पछाडि साथी छ नि त, जीवनभरिको साथी हो। त्यही भएर जीवनभरि साथी जस्तो हरेक कुरामा के हुन्छ नि, त्यो मान सम्मान इज्जत होइन, त्यो मायामा थोरै घुर्किए होइन, अब त्यो के भन्छ त्यो भइहाल्छ, ठ्याक्कै ठुक्क भन्ने कुरा भइहाल्छ।
भइहाल्छ।
त्यो साथीमा नि हुन्छ। साथी भनेको चाहिँ कस्तो हुन्छ भने साथीहरू विभिन्न खालका हुन्छन् नि त, त्यो भनेको आउने जाने छ। जीवनभरिको साथी नामै अर्धाङ्गिनी पनि भनिन्छ श्रीमतीलाई होइन, त्यो जिन्दगीको आदि अङ्ग नै हो। त्यही भएर जीवनभरिको साथी हरेक सुख दुःख बुझ्ने नै श्रीमती हो, त्यही भएर त्यस्तै हुनुपर्छ।
हाँसेरै सुरुवात गर्ने त होला नि दादा।
हुन्छ, मेरो रुने कुरा छैन।
मेरो रुनेको रहेछ। नरुम्ला। प्रतिमा पोडकास्टमा स्वागत छ दाइ, नमस्कार।
धेरै धेरै धन्यवाद। प्रतिमा पोडकास्ट हेरेर बस्नुहुने सबै सबै हाम्रो भगवान रूपी दर्शक महानुभावहरूलाई पनि मेरो साङ्गीतिक अभिवादन।
धेरै पछि भेट भयो नि दाइ।
अन्त नि धेरै भयो, हामी एउटै क्षेत्रमा भएर पनि अब कामको सिलसिलाले भेटघाट त्यस्तै हुन्छ। जे होस् ढिलै भयो नि मिठो भेट भयो।
पहिलोचोटि नै हो सम्भवतः तपाईँ र म बसेर यसरी कफी खाँदै कुराकानी गर्न लागेको जस्तो लाग्छ मलाई।
त्यो चाहिँ हो।
हामी प्रोग्राममा पनि त्यति धेरै सँगै भएर कुराकानी गर्न नै पाएको छैनौँ।
एकदम एकदम।
आज हामी तपाईँको बाल्यकालको कथा, केही सङ्घर्षको कथा, केही सफलताको कथामा रहेर कुराकानी गर्छौँ दाइ।
एकदमै।
सरसर्ती बग्दै आउँदा चाहिँ बाल्यकालबाट नै सजिलो लाग्यो। कस्तो थियो तपाईँको बाल्यकाल, यहाँको पृष्ठभूमि गोर्खा?
एकदम। मेरो पृष्ठभूमि चाहिँ गोर्खा। अब कति हाम्रो मलाई माया गर्नुहुने दर्शकहरूलाई त थाहा छ, कतिलाई थाहा नहुन पनि सक्छ। म चाहिँ एउटा गोर्खाको ग्रामीण भेगमा जन्मिएको एउटा मध्यमवर्गीय परिवारको मान्छे हो। मेरो बाल्यकाल गोर्खामै बित्यो। लगभग लगभग 13 12-13 वर्षमा सम्म चाहिँ म गोर्खामै बसेँ, उतै पढेँ। त्यसपछि चाहिँ काठमाडौँ आएको हो। बाल्यकाल मेरो चाहिँ त्यति धेरै अभाव पनि होइन, त्यति धेरै राम्रोसँग पनि होइन। मैले भने मेरो परिवार मध्यमवर्गीय परिवार हो। त्यसरी नै दुःख दुःखमै हुर्किएँ। अनि त्यसपछि कर्म सिलसिलामा आफ्नो पढाइ होस् या आफ्नो सपना पुरा गर्नुपर्छ भनेर अनि सानै उमेरमा काठमाडौँ दौडिएँ।
हजुर। के छ तपाईँलाई सम्झिन लायक मेमोरीहरू? यो क्षण चाहिँ एकदमै अहिले पनि सम्झना आउँछ बाल्यकालको भन्ने हुन्छ नि, के छ होला?
ए त्यही त, सबैको आफ्नो एउटा सम्झिन लायक घटनाहरू हुन्छन्, मेरा पनि छन्।
हजुर
अब हुन त धेरै घटनाहरू छन्, त्यो मध्येको पनि मलाई एकदमै याद आउने चाहिँ म लगभग लगभग त्यस्तै 10-11 वर्षको थियो होला, लगभग 11-12 वर्षकै थियो होला।
हजुर।
अब त्यतिखेर चाहिँ अहिले जस्तो यो टिकटक होइन, युट्युब यस्तो मिडियाको जमाना थिएन, फेसबुकहरू होइन।
थिएन थिएन,
म बच्चै हुँदाखेरि अब 11-12 वर्ष भने त बच्चै त भयो नि होइन।
एकदमै।
म चाहिँ सानैदेखि चाहिँ गीत गाउन चाहिँ एकदमै इन्ट्रेस्ट राख्ने, अनि गीत पनि गाउने राख्ने मात्रै होइन।
हजुर।
हाम्रो गोर्खा चाहिँ, गोर्खा भन्न साथै गोर्खातिर चाहिँ रोदी बस्ने चलनहरू हुन्छ कि, चाहे त्यो परदेशबाट लाउरेर आउँदा होस् त्यतिखेर होइन, अहिले पो सबै चिजहरूको महत्त्व घट्दै गयो। परदेशतिरबाट लाउरेर आउँदाखेरि होस्, चाहे सहरबाट चाहिँ कोही गाउँ जाँदाखेरि होस्, कसैको घरमा चाहिँ बच्चा जन्मिँदा होइन, अब केही कार्य हुन्छ नि, हुँदाखेरि चाहिँ रोदी बस्ने चलन हुन्थ्यो।
हजुर।
अनि त्यो रोदी बस्दाखेरि चाहिँ प्रायः जसो गीत गाउनको लागि म चाहिँ सानै भए पनि मलाई निम्तो आउँथ्यो कि। अनि एक दिन चाहिँ मेरो समाजमा एकजना दिदी हुनुहुन्थ्यो।
हजुर।
दिदीको चाहिँ छोरा बिहे गरेर अलिक टाढा जानुभएको थियो, अनि उहाँको चाहिँ छोराको चाहिँ व्रतबन्ध थियो। अनि हामी चाहिँ मामाली भएर जानुपर्ने।
हजुर।
अनि मामाली भएर जाँदाखेरि त्यहाँ चाहिँ मभन्दा लगभग डबल उमेरको भनौँ न, उहाँको चाहिँ अब 25-28 वर्ष त्यस्तै हुनुभएको थियो होला। अनि दोहोरी पऱ्यो होइन।
ए हजुर हजुर।
म चाहिँ सानो मान्छे होइन, अब त्यतिखेरको अब लवाइ कस्तो थियो होइन, आफू कसरी हिँडेको थियो त्यो आफूलाई थाहा छैन, त्यतिखेरको सम्झनाहरू पनि छैन होइन, खासै फोटोहरू छैन।
छैन छैन। हजुर।
अनि जब गीत गाउने खालमा बस्दाखेरि सबैजना हाँस्नु भएको थियो कि यसले पनि गीत गाउँछ र भनेर होइन। अनि जब सुरु गरिसकेपछि लगभग मैले चाहिँ 2 दिनसम्म त्यहीँ बसेर दोहोरी गाएँ कि, 2 दिन।
ए हजुर।
हामीले अहिले आधी घन्टाको लाइभ दोहोरी हेर्दाखेरि त ओहो कहिले सक्ने होला, कति लामो होइन, 1 घन्टाको दोहोरी सुन्दाखेरि कति लामो लाग्छ नि त।
छटपट्या।
2 दिनसम्म चाहिँ दोहोरी गाएको मलाई पनि याद छ, जे दोहोरी गाएँ मैले। अनि त्यतिखेर चाहिँ त्यहाँ सबैजनाले चाहिँ ओहो यो बच्चाले कस्तो राम्रो दोहोरी गाउँदो रहेछ होइन भनेर सब गाउँभरि जताततै हल्ला हुन थाल्यो होइन। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ त्यति बेला पनि पैसै पैसाको माला लगाएर होइन एकदमै माया दिनुभएको थियो, सम्मान गरिदिनु भएको थियो।
हजुर हजुर।
त्यो चाहिँ त्यहाँदेखि चाहिँ अझै मलाई कलाकार बन्नुपर्छ भन्ने हुटुटी चलेको होइन।
ए हजुर हजुर।
अनि त्यसको लगतै 1-2 वर्षमा मैले फेरि गाउँ पनि छोडिहालेँ।
ए
अनि त्यतिखेर सायद सामाजिक सञ्जालको यसरी बिकबिकी भएको भए त्यतिखेर त्यो अहिले भनिन्छ नि एउटा भाइरल भन्ने चलन छ नि, बाल कलाकार भाइरल पनि हुन्थ्यो होला, बाल कलाकार चिनिन्थ्यो होला त्यति बेलादेखि नै भन्ने लाग्छ।
हजुर। बाल कलाकार भनेर मै हुन्थेँ होला जस्तो। हजुर।
अनि त्यतिखेरको त्यो माया त्यो सम्मान चाहिँ मेरो लागि एकदमै स्मरणीय छ, जहिले पनि सम्झिन्छु। अहिले पनि बुढापाकाहरूले चाहिँ मलाई भन्ने गर्नुहुन्छ कि तिमी त सानै छँदा यसरी गीत गाउँथ्यौ है, अहिले फेरि गीत गाउने क्षेत्रमा लाग्यो, हामी कति यस्तो दोहोरीहरू हेरिरहेका हुन्छौँ भन्नुहुन्छ। अनि खुसी लाग्छ
कलाकारिताको यात्रा त्यहाँबाट सुरु भयो।
एकदम एकदम।
आफूलाई कलाकारै बन्छु भन्ने चाहिँ कहिले फिल गर्नुभयो?
यस्तो थियो, जब म आफूले आफूलाई बुझ्न थालेँ, चिन्न थालेँ नि त होइन, त्यो भइसकेपछि चाहिँ मेरो स्कुलमा पनि सरहरूले चाहिँ कहिलेकाहीँ स्कुल नजाँदा अनि स्कुलबाट भाग्दा हुन्छ नि, कुनै पनि गल्ती गरिन्छ नि त, बच्चाहरू भयो, बच्चा त पऱ्यो होइन, गल्ती हुँदाखेरि चाहिँ मेरो चाहिँ मलाई सजाय भनेकै गीत गाउनु पर्ने हुन्थ्यो कि अगाडि गएर अरू साथीहरूलाई कुखुरा बनाएर राख्नुहुन्थ्यो होइन, कसलाई अब कतिले कुटाइ खानुहुन्थ्यो होइन।
हजुर हजुर। हजुर हजुर।
मेरो सजाय भनेको चाहिँ मैले चाहिँ गीत गाउनु पर्थ्यो, गीत गाएपछि मैले चाहिँ माफी पाउँथेँ होइन।
ओ
अनि त्यहाँदेखि पनि सबले मलाई स्कुलदेखि नै गायक भनेर भन्नुहुन्थ्यो कि साथीभाइहरूले, ओहो गायक भन्ने।
ए
अनि त्यतिखेर त्यो चिजहरूले स्कुलमा सरहरूको पनि एउटा सपोर्ट, त्यो पनि सपोर्ट हो। सायद उहाँहरूले चाहिँ मलाई त्यसरी स्कुलमा चाहिँ गीत गाउन नलगाउनु भएको भए, मैले आफ्नो चाहिँ रहरहरूलाई, आफ्नो चाहिँ इच्छाहरूलाई मनभित्रै मारेको भए, म डराएको भए त सायद त्यो डरमै र सीमित हुन्थ्यो होला, यहाँसम्म आउँथिनँ होला। अनि त्यो समाजले पनि सिकायो मलाई होइन। म जुन समाजमा हुर्किएँ त्यहाँ चाहिँ रोदीहरू एकदमै चल्थ्यो, मैले अघि नै भने, आफूभन्दा अग्रजहरूले गाउनुभएका गीतहरू सुन्थेँ।
हजुर।
अनि फेरि मेरो परिवारमा चाहिँ मम्मीले पनि मिठो गाउनुहुन्छ कि, तर हामी सानसानो हुँदा गाउनुहुन्थ्यो अरे, मलाई ठुलो भएपछि चाहिँ मैले यसरी रोदीमा गाएको देखेको थिइनँ।
ए हजुर।
अनि मसँग चाहिँ भन्नुहुन्थेन, दिदीसँग चाहिँ सेयर गर्नुहुँदो रहेछ कि।
हजुर हजुर।
पहिला त मैले पनि कति गाउँथेँ, अहिले त स्वर बस्यो भन्नुहुँदो रहेछ। अनि रेजिना दिदीले गाउन पनि लाउनु भएको थियो काठमाडौँमा यहाँ लिएर आएर।
हजुर।
अनि त्यो सायद मम्मीको गुण पनि सर्यो होला। अनि मेरो दिदी पनि गाउनुहुन्छ, म पनि भएँ, त्यो हिसाबले पनि होला, अलिकति गीत सङ्गीतको माहौल भएर पनि होला, र त्यो बाबा आमाको गुण पनि सरेको होला।
हो नि।
अनि त्यो समाजले पनि सिकायो मलाई।
परिवार नै सङ्गीतमय बन्दा सजिलो हुने रहेछ।
कतिपय रूपमा चाहिँ सजिलो नै हुन्छ, किनभने म एक्लै भएको भए परिवारलाई अझै के हो कसो हो भन्ने हुन्थ्यो होला होइन।
हजुर।
मभन्दा अझै अग्रज मेरो दिदी हुनुहुन्छ, अनि दिदी चाहिँ मभन्दा पहिले यो क्षेत्रमा आउनुभएको भएर पनि मलाई अलिक सहज भयो, किनभने दिदीले यो क्षेत्र बुझिसक्नु भएको थियो, यो माहौल के हो भनेर जानिसक्नु भएको थियो।
हो नि।
अनि त्यति मात्रै नभएर मेरो भिनाजु पनि यही क्षेत्रमै हुनुभएको भएर अझै झन् मलाई सजिलो चाहिँ भएको हो।
हजुर। काठमाडौँको यात्रा कसरी तय गर्नुभयो, के सोचेर तय गर्नुभयो?
सुरुमा चाहिँ पढाइकै सिलसिलामा हो। दिदीहरू, मेरो फुपू फुपाजुहरू, अङ्कलहरू सबै यतै काठमाडौँ हुनुहुन्थ्यो।
हजुर।
अनि एउटा कुरा चाहिँ मलाई त्यति गाह्रो चाहिँ किन भएन भने, एक त म काठमाडौँबाट नजिकै पनि परेँ, गोर्खा होइन, त्यति टाढा पनि छैन। अनि मेरो चाहिँ अभिभावकहरू धेरै यतै भइसक्नु भएको कारणले गर्दा, यतै सेटल हुनुभएको कारणले गर्दाखेरि मलाई आउन चाहिँ त्यति गाह्रो भएन, यहाँ बस्न पनि त्यति गाह्रो भएन। तर गीत सङ्गीतको क्षेत्रमा चाहिँ मैले धेरै सङ्घर्ष गरेँ, सबैले गर्छ नै, गर्नु नै पर्छ। सङ्घर्ष बिनाको सफलता त कहिले पनि हुँदैन होइन। फेरि यसको अर्थ चाहिँ यो होइन कि मैले सफलता पाइसकेँ, त्यो होइन। सङ्घर्ष त हिजो जति गरेको थिएँ आज पनि गर्दैछु, गर्नै छ होइन। यो केही पनि होइन, यो सफलता भन्ने चिज कति टाढा छ त्यो कसैलाई थाहा छैन। मान्छे बाँचुन्जेल चाहिँ सङ्घर्ष गरेरै सकिने हो होइन, सफलताको पूर्ण रूप नै छैन जस्तो लाग्छ। त्यस्तो गाह्रो भएन। सुरुमा पढाइको सिलसिलामा आएँ, अनि त्यसपछि म भित्र रहेको एउटा इच्छा शक्ति अझै पढाइभन्दा पनि दुई गुणा चाहिँ मलाई चाहिँ गायक बन्छु भन्ने नै थियो। अनि पढाइ सँगसँगै बिस्तारै दोहोरी साँझहरूमा काम गर्न थालेँ। अनि आफ्ना रहरहरू पनि पुरा गर्दै केही सिकेँ पनि। दोहोरी साँझ भनेको हामी धेरै कलाकारहरूको पाठशाला पनि हो, त्यहाँबाट सिक्दै सिक्दै अनि बल्ल चाहिँ अब गीतहरू पनि गर्नुपर्छ भनेर अनि अलिक पछि चाहिँ अनि एल्बमहरूतिर लागेँ। अहिले पो लाइभ दोहोरीहरू धेरै आए होइन।
हजुर।
त्यतिखेर मैले सुरु गर्ने ताका चाहिँ अब यस्तो माहौल थिएन, एउटा कम्पनीहरू हुन्थ्यो, कम्पनी पनि एकदमै सीमित थियो। अनि त्यो कम्पनीहरू मार्फत गीत निकाल्नको लागि पनि वर्षौँ धाउन पर्ने होइन, पाउ मोल्न पर्ने, त्यही माथि नयाँ कलाकारहरूलाई त झन् यति गाह्रो थियो कि त्यो कसैले विश्वासै नगर्ने कि, जति मिठो गाए पनि, जति मिठो सिर्जना भए पनि पुरानो कलाकार भनेपछि उहाँहरूले चाहिँ कम्पनीले लिइदिइहाल्ने गीत होइन, नयाँ कलाकारलाई चाहिँ वास्तै नगर्ने कि
बिक्री हुने हो कि होइन गीत?
होइन। उहाँहरूको पनि एउटा व्यवसाय, उहाँहरूले पनि सोच्नुपर्ने हुन्छ नि त, त्यो हिसाबले पनि होला। उहाँहरूलाई गलत भन्न खोजेको त होइन, तर धेरै नै गाह्रो चाहिँ थियो।
त्यति बेलाको समयमा तपाईँले देखेको गीत सङ्गीत त अलिकति फराकिलो टाइपको थियो।
एकदमै एकदम
देखेको गीत सङ्गीत र तपाईँले अहिले भोगेको गीत सङ्गीतमा कतिको फरक पाउनु भएको छ यो समयमा चाहिँ?
यस्तो हो, समयसँगै हरेक चिज परिवर्तन हुन्छ, हुन जरुरी पनि छ। तर के चिज कतिसम्म परिवर्तन कसरी हुने भन्ने मात्रै फरक हो होइन।
हजुर।
सधैँ दोहोरी चाहिँ हिजोकै तरिकाले चल्नुपर्छ भन्ने पनि होइन होइन। पहिलाभन्दा फराकिलो भएको छ, तर फराकिलो हुने क्रममा कहिलेकाहीँ चाहिँ अलिक बढी नै फराकिलो भएको पनि महसुस गर्छु। अनि हिजोको दिनमा एकदमै सीमित पनि थियो नि त, कलाकारहरूदेखि लिएर सबै सीमित थियो। अब अहिले चाहिँ मिडियाको जमाना छ, अब कति चाहिँ त्यो अब हुन्छ नि त, हरेक चाहिँ ठाउँबाट होइन, हरेक सिस्टमबाट चाहिँ कलाकार जन्मिराख्नु भएको छ, कति क्षमतावान पनि आउनु भएको छ, कतिले चाहिँ कलाकार बन्नकै लागि आफू को हो, कहाँ हो, के हो, मेरो परिवार के हो, मेरो इज्जत के हो, सबै कुरा बिर्सेर पनि त्यो तरिकाले पनि प्रस्तुत भइराख्नु भएको छ, जबरजस्ती पनि होइन।
हजुर हजुर।
त्यसले विकृति पनि भित्राएको छ। तर हिजोको र आजकोमा चाहिँ धेरै नै फरक छ। हुन त अहिले त अब प्रवृत्ति पनि धेरै छ नि त कलाकार बन्नको लागि। पहिला त अब अझै हामीभन्दा अग्रजहरूले त एउटा रेडियो नेपालभन्दा त अरू त केही देख्नुभएकै थिएन, त्यो माध्यम नै थिएन भन्ने सुनिन्छ होइन। हाम्रो पालामा आउँदाखेरि अब थियो टेलिभिजन थियो, सिडी बिसिडी, अब पेनड्राइभहरू दुनियाँथरी जन्मिए होइन। अब अहिलेको जमानामा आयो भने त झन् अब कति हो कति सिस्टम यो कुराले साध्य नै छैन।
छैन, हजुर।
कलाकारहरू पनि त्यो अनुसारले धेरै नै जन्मिनु भएको छ, राम्रो राम्रो क्षमता भएको नै आउनु भएको छ। र कतिले चाहिँ जबरजस्ती कलाकार बन्नको लागि यो क्षेत्रलाई अलिकति बदनाम गर्ने कलाकारहरू पनि आउनु भएको छ। उहाँहरूले बिस्तारै बुझ्नु होला।
अघि नै भन्नुभयो म सफल कलाकार त होइन, म सङ्घर्षिलो नै छु अझै पनि भन्नुभयो। तर हामीले सरसर्ती तपाईँलाई हेर्दा, तपाईँका स्ट्रगलहरू बुझ्दा, तपाईँले गाएका गीत सङ्गीतहरू चिन्दा तपाईँलाई म सफल कलाकारको रूपमा चिन्छु।
एकदम।
तर कति मान्छेहरू कस्तो हुनुहुन्छ भने एउटा दुइटा गीत फ्याट्टै चलिदिएपछि हो म त भयङ्कर ठुलो सेलिब्रेटी होइन, मेरो पृष्ठभूमि या मेरो ब्याकग्राउन्ड या मेरो धरातल के हो त्यसलाई एकदमै परपट्टि राखेर अनि म त खत्रै भएँ भन्ने प्रवृत्तिको मान्छेहरू पनि धेरै हुनुहुन्छ अनि क्षणिक भाइरल पनि हुनुहुन्छ।
हजुर हजुर, एकदमै।
यस्तो कुराले चाहिँ समाजमा कतिको असर पारिरहेको छ जस्तो लाग्छ?
अहिले यो कुराले समाजलाई मैले भने नि हरेक विकाससँगै के विकृति पनि जोडिँदो रहेछ क्या होइन।
ए अँ अँ अँ।
विकास त कति भएको छ नि त, अहिले हामीले देखिरहेका छौँ हरेक सिस्टमको विकास छ, अनि त्यो सिस्टम सँगसँगै हरेक कलाकारको विकास छ, गीत सङ्गीतको विकास, सिर्जनाको विकास छ, अडियोमा भिडियोमा हरेक कुरा विकसित भएर आएको छ नि त। तर कतिपय चिजहरूले चाहिँ त्यो चिज समाजमा गइसक्दाखेरि त्यसले समाजमा असर गरेको, अहिले सामाजिक सञ्जालमा कसैलाई चित्त बुझेन भने त्यसको बारेमा बकाइदा हुने नहुने बोलेर होइन, त्यो बोल्ने पनि एउटा त्यो हाम्रो संस्कारभन्दा बाहिर गएर हुने नहुने त्यस्ता शब्दहरू, सुन्नै नसकिने शब्दहरू प्रयोग गर्ने त्यस्ता चिजहरू पनि आइरहेको छ। कति चाहिँ अब अहिले गीतमै तपाईँले पनि सुनिराख्नु भएको होला, त्यो सुन्नै नहुने शब्दहरू पनि प्रयोग गरेर होइन, विभिन्न खालको गीतहरू पनि सबै दोहोरी मात्रै सङ्गीत होइन नि त, दोहोरीको एउटा छुट्टै खालको प्याटर्न छ, छुट्टै खालको फ्यान फलो छ होइन। अब पप गीतहरूको आफ्नै चाहिँ बजार छ, आफ्नै फ्यान फलोहरू छ, अब सुगम सङ्गीतको आफ्नै छन्।
बेसै।
त्यो मैले चाहिँ दोहोरीलाई मात्रै छुट्याएर होइन, सबै गीत सङ्गीतहरू मलाई सुन्छु, सबै खालको गीतहरू मनपर्छ मलाई। अनि कतिपय गीतहरू त्यस्ता पनि बजारमा आइरहेका हुन्छन्। अनि बच्चाहरूले चाहिँ त्यही रफ गीतहरू चाहिँ गुनगुनाउँदै हिँडेको देख्दाखेरि हाम्रो समाज कता जाँदैछ भन्ने पनि लाग्छ होइन। अनि त्यो डर त लागिरहेको छ नै। मैले भने विकास भएको छ, विकाससँगै केही विकृतिहरू पनि जोडिँदै आएको छ, त्यो नहोस्।
मान्छेहरू महत्त्वकाङ्क्षी बढी भयो, आजै नाचौँ आजै बाँचौँ भने जस्तै पनि होला जस्तो लाग्छ मलाई फेरि।
त्यो पनि हो फेरि, किनभने अहिले मान्छेलाई चाहिँ कस्तो छ भने सङ्घर्षभन्दा पनि झट्टै सफलता चाहिएको छ क्या होइन।
किन
अनि त्यसले गर्दा छोटो समयमा कसरी सफलता पाउने, कसरी अगाडि बढ्ने भन्ने कुरामा कहिलेकाहीँ यस्तो हुन्छ क्या, जस्तो म एक ठाउँमा पुग्न छ भने होइन, त्यो सही बाटो चाहिँ धेरै घुमाउरो हुनसक्छ नि त। मान्छेलाई छोटो बाटो चाहिँ त्यो बाटो नहिँडी त जङ्गल जङ्गल घारी घारी हिँड्दाखेरि त्यसले दुर्घटना नि बनाउँछ नि त कहिलेकाहीँ। त्यस्तो भएको होला जस्तो लाग्छ। तर त्यो गर्नु हुँदैन, आत्तिएर हुने कुरा होइन केही चिज पनि। सफलता भनेको सजिलै पाउने चिज होइन, सजिलै पाउने भए त यहाँ सबै मान्छे आफ्नो क्षेत्रमा होइन आफ्नो काममा सफल भइहाल्थ्यो नि।
एकदम।
अनि सबै मान्छे सफल हुने होइन, जुनसुकै क्षेत्रमा पनि सफल हुने भने त अब केही व्यक्ति नै त हो नि होइन, चाहे त्यो कलाकारितामा होस्, चाहे बिजनेसमा होस् होइन, चाहे खेलमा पनि कति खेलाडीहरू आउनु भएको छ नि त होइन, 101 खेलाडीहरू छन्।
हो नि।
तर सफलता भनेको केहीले नै पाउने हो। अनि फेरि उहाँहरू बिस्तारै पलायन हुँदै जानुहुन्छ, फेरि अर्को नयाँ खेलाडी जन्मिँदै आउँछन्। कलाकार पनि त्यही हो, पुस्ता हस्तान्तरण भन्छ नि, त्यस्तै हो क्या। त्यही भएर आत्तिनु हुँदैन, कहिलेकाहीँ आत्तिने क्रममा हतार गरेर दौडिँदाखेरि दुर्घटनाहरू हुन सक्छन्। त्यो बहिनीले अहिले भन्नुभयो जस्तो त्यो धेरै देखिएको छ पछिल्लो समयमा
बिस्तारै गए पक्कै पुगिन्छ, हतारमा गए भन्न सकिन्न, यसरी बुझौँ होइन।
भन्न सकिन्न। त्यही हो, एकदम एकदम।
काठमाडौँको यात्राले दा के सिकायो?
काठमाडौँको यात्राले सबैभन्दा पहिला त कसरी बाँच्ने भन्ने सिकायो।
होइन, बाँच्नलाई के गर्नुपर्छ भन्ने सिकायो, सङ्घर्ष के हो, परिवार के हो, परिवारको माया के हो, दुःख के हो होइन, अनि हुनेले नहुनेलाई गर्ने व्यवहार के हो होइन। अनि हामी काठमाडौँमा आएर सुरुमा एउटा कोठा लिएर बस्दाखेरि चाहिँ अनि त्यो त्यहाँ हुने व्यवहार के हो भनेर पनि जान्ने हो होइन। गाउँमा जस्तो हुन्छ नि त हरेक कुराहरू सुख दुःख साट्ने ठाउँ होइन रहेछ सहर होइन। त्यहाँ त अब जब ढोकाबाट बाहिर निस्किएपछि अभावै अभाव हुन्छ कि, अनि फेरि त्यो दिनभरिको अभावमा जुधेर आयो, अनि ढोकाबाट भित्र छिर्दा फेरि कोठाभित्रको अभाव फेरि छुट्टै थियो होइन। त्यो हरेक दुःख सुखहरू चिनायो काठमाडौँले, आफन्तको पनि चिनायो, पराईको पनि चिनायो, सङ्घर्ष के हो भन्ने पनि चिनायो, परिवार को हो, परिवारभन्दा बाहिरको मान्छे को हो भन्ने सबै चिज चाहिँ काठमाडौँले सिकायो, सङ्घर्ष गर्न सिकायो।
सङ्घर्ष गर्न सिकायो। कहिले कहिले तपाईँलाई काठमाडौँमा स्ट्रगल गर्दै गर्दा यो सहरमा म टिकिन सक्छु कि सक्दिनँ होला, एउटा सकारात्मक तरिकाले बिक्न सक्छु कि सक्दिनँ होला भन्ने फिल चाहिँ लाग्यो कि लागेन?
त्यो त मैले अन्त पनि भनेको छु होला, मैले धेरैचोटि म गीत सङ्गीतबाट ब्याक हुँदै लाग्दै ब्याक हुँदै लाग्दै गरेको मान्छे। मलाई अहिले पनि कहिलेकाहीँ लाग्छ कि सट्टै गीत सङ्गीत छोडिदिउँ कि जस्तो लाग्छ कि होइन। म त्यो धेरै पटक भइसकेको कुरा हो क्या यो। हुन त अब गीत सङ्गीतमा अब यत्रो वर्ष सङ्घर्ष गऱ्यो, अब दुई छाक खानलाईकै लागि चाहिँ गीत सङ्गीतबाटै अब भाग्नै पर्छ जस्तो चाहिँ लाग्दैन होइन। अब अहिले हरेक सिस्टमहरू छ, आफ्नो हातमा चाहिँ च्यानल छ होइन, कम्पनी छ, सिर्जना गर्न सक्ने मान्छेलाई अहिले बाँच्न गाह्रो चाहिँ छैन, राम्रो सिर्जना गर्न सक्ने क्षमता मान्छेलाई।
हजुर।
तर यहाँको यो प्रतिस्पर्धा, खुट्टा तान्ने प्रवृत्ति होइन, अनि यो जय जयकारहरू हरेक हुन्छ नि त।
अँ दाइ, अँ।
यहाँ सिर्जनाको विशुद्ध क्षमताको भन्दा पनि चाप्लुसी गर्ने प्रतिस्पर्धाहरू बढी देख्छु होइन।
अँ। अँ।
अनि नातावाद, किर्तावाद, अनि यो जातका कुराहरूदेखि लिएर यो हरेक यो विभिन्न खालका राजनीति देख्दाखेरि चाहिँ कहिलेकाहीँ फेरि पनि अझै विश्राम लिएर बसौँ कि बरु अन्य केही काम नै गरेर गुजारा चलाउँ कि जस्तो चाहिँ लाग्छ।
अँ। अँ।
त्यही भएर मलाई बहिनीले सोध्नुभएको कुरामा धेरैचोटि भएको छ यो, म अगाडि बढ्दै पछि सर्दै के अरे अगाडि बढ्दै गरिरहेको अहिलेसम्म। अहिले चाहिँ आउँदाखेरि चाहिँ ठिकै छ, अहिले तत्काल त्यस्तो सोचेको छैन, तर कहिलेकाहीँ चाहिँ आउँछ यो हरेक चिजहरू देख्दाखेरि चाहिँ चट्टै गीत सङ्गीत छोडेर चाहिँ बसौँ कि जस्तो पनि लाग्छ।
अहिले पनि त्यस्तो फिल हुन्छ कि हुँदैन दाइ? जस्तो गीत सङ्गीतबाट बेसरी मान्छेले आम्दानी गरेको पनि सुनिन्छ हाम्रो अग्रज कलाकारहरूले, होइन, गीत सङ्गीतमा लागेर मर्न नै पर्दैन पनि भन्नुहुन्छ। के रहेछ त अलिकति सफलता कमाउँदै गर्दा आर्थिक पाटोले चाहिँ कतिको च्याप्दो रहेछ या आर्थिक पाटोले कतिको सपोर्ट गर्दो रहेछ?
यस्तो छ क्या, गीत सङ्गीतमा सफलता के चिजलाई मान्ने भन्ने कुरो पहिलो प्राथमिकता हो होइन। हामीले सफलतालाई के चिजलाई मान्ने, मैले भने नि चर्चा पाउनलाई सफलता भन्ने हो कि होइन, मलाई धेरै मान्छेले धेरै व्यक्तिले चिन्नुलाई सफलता भन्ने हो कि होइन, म चाहिँ आर्थिक रूपमा एकदमै अब्बल हुनु, मैले चाहिँ करोडौँको बङ्गला किन्नु, करोडौँ गाडी चढ्नलाई चाहिँ सफलता भन्ने हो कि होइन, म चाहिँ सबैको मन जित्नुलाई सफलता भन्ने हो कि।
हजुर।
मन जित्नु र चिनिनु मात्रै फेरि धेरै फरक कुरा हो। चिनिनु त यहाँ मान्छे विभिन्न चाहिँ बदनामी भएर पनि त चिनिएको छ नि त। हाम्रो समाजमा कस्ता कति कतिले बच्चादेखि बुढासम्म चिन्ने मान्छेहरू पनि हुनुहुन्छ, ऊ कसरी चिनिएको छ त यो समाजमा होइन भन्ने कुरा हो, त्यसलाई सफलता मान्ने हो कि। त्यही भएर सफलताको विभिन्न पाटो छ। अब बहिनीले मलाई कुन तरिकाको सफलता सोच्नु भएको, गीत सङ्गीतको कुरा गर्ने हो भने अब मेरो एउटा सपना थियो, म मेरो आवाज सबैको सामु पुर्याउनु पर्छ भन्ने, मेरो कला क्षमतालाई चाहिँ मैले दर्शक श्रोताहरूमाझ पुर्याउनु पर्छ भन्ने थियो।
मैले गीत सङ्गीतको। हजुर।
मैले त्यो सङ्घर्ष हिजो नै गरेको थियो, आज नै गरेको छु। मलाई लाग्दैन हुन त म विध्वंसै सफल हुन्छु भनेर यो क्षेत्रमा लागेको मान्छे होइन, मेरो सपना पुरा गर्न यो क्षेत्रमा लागेको मान्छे हो, मेरो आफ्नो सपना पुरा गर्दैछु।
हजुर।
र अब सफलता त अब कर्म गर्दै गएपछि पाउने कुरा हो। होला मैले करोडौँ अरबौँ पैसा कमाउन नसकेको होला, तर धेरै दर्शकको माया पाउने सफलता चाहिँ पाएको छु।
कसम।
र अर्को कुरा, मैले गीत सङ्गीतबाट लाएर करोडौँ नकमाए पनि करोडौँले नपाउने दर्शक श्रोताको माया चाहिँ कमाएको छु जस्तो लाग्छ।
मिठो।
र भोलि म मेरै देशमा बसेर अभावै अभावमा बाँचेर पनि भोलि मर्न पर्दाखेरि भोलि मरेर जाँदाखेरि दर्शक श्रोताहरूले मलाई जतिले चिन्नुहुन्छ उहाँहरूले चाहिँ कठै यार एउटा गीत गाउने कलाकारको चाहिँ निधन भएछ है भनेर दुई शब्द चाहिँ सामाजिक सञ्जालमा लेख्ने माया कमाएको छु जस्तो लाग्छ। त्यो पनि मेरो लागि कमाइ हो होइन। होला भोलि मलाई चाहिँ भलै करोडौँको उपचार गर्दा करोडौँ लाग्ने रोग लाग्यो भने पक्कै पनि मेरो श्रोता दर्शकहरूले चाहिँ मलाई बचाउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो कमाइ हो मेरो होइन। त्यो कुरामा चाहिँ म सफल नै मान्छु।
कस्तो मिठो। आर्थिक पाटोले कतिको असर पार्ने रहेछ गीत सङ्गीतमा चाहिँ? एउटा पैसा नहुने व्यक्ति चाहिँ कलाकार बन्न सक्छ कि सक्दैन?
पैसाले हरेक ठाउँमा अगाडि नै पैसा आउँछ, आउँदो रहेछ, आउँदो रहेछ, आउँछ। त्यो मैले आउँदो रहेछ भन्ने समय पनि भोगेँ, आउँछ भन्ने पनि भोगेँ होइन, आइरहेको पनि छ, त्यो पनि भोग्दैछु।
हजुर
पैसा बिना त अब अहिले के नै हुन्छ र तपाईँको एउटा मैले सानो केही अहिले अझै कलाकारहरूलाई लाइभ दोहोरीले चाहिँ आफ्नो सपना पुरा गर्ने एउटा माध्यम बनाइदिएको छ क्या।
हजुर।
किनभने एउटा गीत गाउने हुटहुटी भएको मान्छे, क्षमता भएको कलाकारलाई चाहिँ हिजो त एउटा अडियो चाहिँ स्टुडियोमा गएर एउटा अडियो बनाउनको लागि उसको गीत गाउने क्षमता छ, उसँग सिर्जना छैन होला, उसँग अझै होइन उसले सङ्गीत गर्न सक्दैन, शब्द लेख्न सक्दैन, उसले गीत गाउने क्षमता छ भने उसलाई शब्द किन्न पनि पैसै लाग्यो, सङ्गीत किन्न पनि पैसै लाग्यो, स्टुडियो किन्न पनि पैसै लाग्यो होइन, सिर्जना किन्न पनि पैसै लाग्यो।
बेसरी अँ अँ
अनि एउटा अडियो गर्दै उसले लाखौँ के लगानी गरिसक्नुपर्छ।
पर्यो पर्यो,
अनि त्यो चिजलाई फेरि भिडियो बनाएर बजारसम्म आउँदा त उसँग त पाँचौँ लाख दसौँ लाख नभए त उसले एउटा एल्बम आफ्नो सपना पुरा गर्न सक्दैन।
छैन छैन
त्यो सबैसँग त्यो योग्यता हुन्छ भन्ने छैन आर्थिक रूपमा।
छैन नि त।
अनि अहिले चाहिँ लाइभ दोहोरीले चाहिँ एउटा राम्रो आवाज भएको, सिर्जना भएको मान्छेलाई चाहिँ एउटा राम्रो कलाकार राखेर चाहिँ आफ्नो सपना पुरा गर्नको लागि चाहिँ थोरै पैसामा 10-15 हजारमा चाहिँ आफ्नो सपनाहरू पुरा गर्ने थलो बनेको छ लाइभ दोहोरी। अनि भोलि उसले त्यहाँ राम्रो प्रस्तुति गर्दै जाँदाखेरि बिस्तारै सबैको नजरमा पर्दै जाँदाखेरि त्यसले अझै सपोर्ट हुँदै हुँदै गएको। अहिले लाइभ दोहोरीले धेरै कलाकारहरूलाई बचाएको छ, देश विदेश डुलाएको छ होइन, आफ्नो परिचय दिएको छ। अनि त्यसपछि बिस्तारै एल्बमतिर ढल्किँदै एल्बमहरू पनि सफल भएर अहिले धेरै चाहिँ चर्चाको शिखरमा भएका हाम्रा कलाकारहरू पनि हुनुहुन्छ। कतिले लाइभ दोहोरीबाटै पुनर्जन्म पाउनुभएको पुराना कलाकारहरू पनि हुनुहुन्छ। एज अ म पनि हो, म हिजोको दिनमा धेरै दुःख गरेर म गीत सङ्गीतबाट, मैले भने नि बहिनीलाई अघि, म ब्याक हुँदै अगाडि सर्दै ब्याक हुँदै म धुर्मुर धुर्मुर भएर यो क्षेत्रमा टिकिरहेको मान्छे। पछिल्लो समय यो के भन्छ लकडाउनको ताका जब म लाइभ दोहोरीबाट फेरि ब्याक भएको, मलाई लगभग लगभग दर्शकले बिर्सिसक्नु पनि भएको थियो। र कतिलाई त अझै अहिले भन्नुहुन्छ यो अब लाइभ दोहोरीबाट आएको नयाँ कलाकार पनि भन्नुहुन्छ मलाई होइन, किनभने म धेरै नै ग्याप भइसकेको थिएँ कि म जस्तो धेरै कलाकार हुनुहुन्छ जसलाई चाहिँ लाइभ दोहोरीले कमब्याक गराएको छ। त्यही भएर यो अहिले पछिल्लो समय चाहिँ पैसा त मैले भने नि हरेक ठाउँमा पैसा आउँछ, अनि पैसा नहुने मान्छेलाई चाहिँ कहिलेकाहीँ लाइभ दोहोरीले चाहिँ अझै धेरैको सपनाहरू पुरा गर्ने एउटा माध्यम पनि बनेको छ। पैसा बिना त केही पनि छैन,
पैसा नै संसार भइसक्यो भन्ने पनि छ के।
भइसक्यो भइसक्यो।
अँ
पैसा बिना त यहाँ आफ्नो मान्छेले भेट्न आइज भन्दा त नआउने समय आइसक्यो।
अँ
उदाहरणको लागि म एउटा मेरो घरको परिवार सदस्यभित्र म एउटा रह्यो भने मसँग मेरो अरू पनि सदस्य छ भने, मसँग पैसा छ भने मेरो आफन्तहरू मसँग भेट्न आइज भने जुन भने त्यो टाइममै ठ्याक्कै घडेर आउनुहुन्छ कि।
अँ हजुर,
यदि म चाहिँ एकदमै अभावमा बसेको छु भने फुर्सदै भयो भने आज भ्याउँदिनँ पछि भेटौँला भन्ने समय आइसक्यो। त्यस्तो भइसक्यो समय, पैसा अनि जाने हो र त्यो भन्ने भइसक्यो कि।
जाने हो कि ज्ञानी हो भने। अँ पैसाले किन्न नसक्ने चिज के छ जस्तो लाग्छ?
पैसाले किन्न नसकिने चिज चाहिँ एउटा इज्जत किन्न सकिँदैन, अनि त्यो पैसाले कसैको माया किन्न सकिँदैन, विश्वास किन्न सकिँदैन, धेरै चिजहरू छन्।
उहुँ, उहुँ,
तर पछिल्लो समय पैसाले नै किनेका नाता होइन, सम्बन्ध विश्वासहरूले गर्दाखेरि सच्चा माया प्रेम होइन, विश्वास सबै चिजहरू खल्लो हुँदै गइरहेको छ।
उम्,
तर एक दिन चाहिँ त्यो सत्य हो कि त्यो पैसाले किन्न नसक्ने चिज भनेको एउटा इज्जत हो। मैले अघि नै भने माया विश्वास यो चिजहरू कहिले पनि किन्न सकिँदैन, आफन्त नातागोता किन्न पनि सकिँदैन।
उहुँ।
त्यो बुझ्छ मान्छेले, तर ढिला बुझ्छ, त्यो बुझ्दाखेरि ढिला भइसकेको हुन्छ कि त्यस्तो छ।
अहिलेको समाज दुःख लाग्छ दा।
दुःख त लाग्छ, तर दुःख पनि यति लाग्छ कि त्यो सीमाभन्दा धेरै दुःख लाग्छ है कहिलेकाहीँ के चिज होला। म अझै झन् जति मान्छे उमेर ढल्किँदै गयो होइन, जति चाहिँ जिम्मेवारी बढ्दै जान्छ उति चाहिँ हरेक चिजको चाहिँ महत्त्व बुझ्दै जाने रहेछ कि मान्छेले कि परिवार के हो, समाज के हो, होइन, नातागोता के हो, हरेक चिज चाहिँ जति चाहिँ मान्छेको उमेर ढल्किँदै गयो उति महत्त्व बढ्दै जाने रहेछ नि, त्यो भोग्दै जाने चिज हो नि त।
उहुँ,
त्यही भएर नि होला म फेरि सानैदेखि अलि सङ्घर्ष गरेको मान्छे। मैले जब घर छोडेर हिँडिसकेपछि अहिलेसम्म पनि मेरो बाबुआमालाई मलाई चाहिँ 5,000 चाहियो, 10,000 चाहियो भनेर मागेको छैन। म त्यसरी सङ्घर्ष गरेको मान्छे भएर पनि होला।
हजुर।
अनि भलै मेरो बाबुआमालाई मैले धेरै त्यस्तो केही गर्न सकेको त छैन, तर पनि मैले बाबुआमालाई अहिलेसम्म कुनै ऋणमा डुबाएर चाहिँ मेरो बाबुआमालाई मेरो कारणले चाहिँ औँला उठाउने ठाउँमा राखेको पनि छैन, राख्न दिन्न पनि। सकेसम्म भोलिको दिनमा मैले जानी जानी चाहिँ लाउँदिनँ, तर कारणवश कहिलेकाहीँ अब त्यो संयोगले हुन पुग्यो भने त अब कसको के लाग्छ र। अनि त्यही भएर चाहिँ पछिल्लो समयको यो माहौल हेर्दाखेरि चाहिँ कहिलेकाहीँ हरिबिजोगै लाग्छ। जति उमेर ढल्किँदै गयो उति चाहिँ हरेक चिजको चाहिँ महत्त्व बुझ्दै जाने रहेछ मान्छेले।
सिकाइ नै जिन्दगी रहेछ।
त्यही हो जिन्दगी नै सिकाइ हो। नपरुन्जेल केही लाग्दैन कि मान्छेलाई, ए नर्मल हो भन्छ नि। जब मान्छेले वास्तविक जिन्दगी चाहिँ भोगिसकेपछि अनि बल्ल थाहा हुन्छ कि त्यो सबैको जिन्दगीमा एकचोटि आउँछ। ए अरबपतिलाई पनि आउँछ, त्यो सडकमा बस्नेलाई पनि आउँछ, सबैलाई आउँछ कि यो चिज सबैले भोग्नै पर्छ जन्मिसकेपछि। कतिले भन्छन्, कतिले भन्दैनन्। यदि कसैले चाहिँ मलाई त त्यस्तो केही पनि छैन भनेर एउटा परिपक्व उमेर भइसकेको मान्छेले त्यो भन्छ नि, त्यसले गलत बोलेको भनेर बुझ्दा हुन्छ। यो रियल कुरा हो।
भित्रभित्र दबिएर झन् आवाज नै निकाल्न नसकेको जस्तो पनि हुनसक्छ।
ए सकेन, सक्छ। कतिले सेयर गर्छ, कतिले गर्दैन, कतिले कुन ठाउँमा गएर सेयर गर्ने भन्ने कुराहरू बुझेको हुन्छ, कतिले बुझेको हुन्न, त्यति फरक हो। सबैले भएको हुन्छ, त्यो सबैको जिन्दगीमा आएको हुन्छ कि।
जीवनलाई कसरी लिँदा चाहिँ सजिलो हुने रहेछ?
भोगाइ नै जिन्दगी हो होइन। हामीले जे भोग्न लेखेको छ त्यो भोग्नै पर्छ कहिलेकाहीँ। अनि त्यो भोगाइभन्दा बाहिर जान्छु भनेर अर्को चिज गर्नु खोज्दाखेरि झन् मान्छेले डबल भोग्नुपर्छ। त्यो भोगाइ जिन्दगी हो। सत्कर्म गर्नु, सत्कर्म पनि जिन्दगी हो।
भाग्यमा विश्वास गर्नुहुन्छ दाकु?
गर्छु, भाग्य र कर्म दुवैलाई विश्वास गर्छु।
कहिले कहिले कर्म राम्रै गर्दा पनि भाग्यले साथ नदिएको हो कि भन्ने पनि हुन्छ फेरि।
हो, त्यो मैले भोगिसकेको भएर म त्यो पहिला चाहिँ कर्म मात्रै भन्थेँ होइन, जस्तो कर्म त्यस्तै फल भनिन्छ नि त गाउँतिर होइन। अनि कर्म त छँदैछ, कर्मसँगै कर्म र भाग्य दुवै कुराको विश्वास गर्छु।
Not every marriage need to be fixed. सबै विवाह स्थिर हुन्छन् भन्ने छैन। यो भनाइलाई कसरी लिनुहुन्छ?
यो सत्य हो होइन, यो हामीले समाजमा देख्दै आएका कुराहरू पनि हो। त्यो कस्तो कस्तो एउटा राजा महाराजाको परिवारमा पनि देखेको कुरा हो, एउटा नर्मल परिवार व्यक्तिमा पनि देखेकै कुरा हो।
हजुर।
यो विचार हो। विवाह भन्ने चिज चाहिँ पहिला एक्लै हुँदा सिङ्गल विचार हुन्छ, जब विवाह भइसकेपछि चाहिँ श्रीमान श्रीमतीको विचार मिल्नुपर्छ। जसरी चिया र के अरे पानी र चिनी घोलेर चियापत्ती घोलेर चिया बने जस्तै, त्यसरी नै विचार माझियो, विचार मिल्यो भने त्यो राम्रो बन्छ। यदि मिलेन भने त्यसले आखिर छुट्टिने चिज छुट्टिन्छ के। जस्तो चिनी र पानी पो मिल्छ घोलेर चिया बन्छ र होइन, त्यो राम्रो भयो नि त्यसको सम्बन्ध होइन। तेल र पानीलाई घोल्न खोजेर त मिल्यो, आखिर त्यो छुट्टिन्छ नै क्या। राखुन्जेल पनि छुट्टिन्छ, त्यसलाई फाल्दाखेरि पनि त्यो अलग आफ्नो कता कता दौडिने भाग्ने भाग्छ, त्यो छुट्टिन्छ नै कि। त्यो तेल र पानीलाई जति जे हालेर घोले पनि त्यो एक ठाउँ घोलिँदैन। विचार हो, त्यही भएर विचार मिल्यो भने घर हुन्छ, विचार मिलेन भने घाट हुन्छ।
कति व्यक्तिले समाजको लागि पनि विवाह टिकाउ भन्नुहुन्छ अरे के?
थियो त्यो हिजोको दिनमा पनि थियो, आज पनि कति छ, हुनुहुन्छ हाम्रै समाजमा, हामीले त्यो देखिरहेका छौँ। कतिले चाहिँ त्यो सहने पनि एउटा हरेक कुराको सीमा हुन्छ होइन, त्यो कतिले त्यो सहेर बस्नु भएको छ, त्यो छोरी मान्छेले पनि सहेर बस्नु भएको छ हाम्रो समाजमा, कति छोरा मान्छेले पनि त्यस्ता कुराहरू सहेर बस्नु भएको छ। यो व्यक्ति विशेष कुरा हो, यो कुनै जात धर्म होइन, यतातिर नलागौँ, पुरुष स्त्री यो पनि नलागौँ, यो सबैको कतिको जिन्दगीमा त्यो हुने कुरा हो।
हजुर।
अनि कसले कतिसम्म सहेर त्यो बस्ने भन्ने हुन्छ। त्यो जब रात दिनै विचार नमिलेको ठाउँमा चाहिँ रात दिनै झगडा गरेर मान्छेले चाहिँ आफ्नो अस्तित्व नै गुमाएर आफ्नो भविष्य नै बिगारेर काटाकाट मारामार गरेर बस्नुभन्दा कमसेकम दुवैजनाको भविष्य राम्रो हुनको लागि पनि अलग भएको हामीले देखेका छौँ। त्यही भएर विचार नै सबैभन्दा ठुलो कुरा हो होइन। जुन ठाउँमा विचार मिल्छ त हामी आफै महसुस गरौँ न, बहिनी र मेरो विचार चाहिँ मिल्छ र पो हामी यसरी भेट भयौँ, कुरा गऱ्यौँ त।
हजुर दाइ,
कोहीसँग विचारै नमिल्ने मान्छेसँग तपाईँ चाहिँ 5 मिनट बसेर देखाउनुहोस् त, बस्न सक्नुहुन्छ?
हो नि,
चिया खान पनि त्यो चिया कति बेला सकेर निस्क्यौँ जस्तो हुन्छ नि विचार नमिल्ने।
हो हो।
एउटा सानो हामी केही भलाकुसारी गर्दाखेरि त त्यति समस्या हुन्छ भने जिन्दगी बिताउने कुरा त not a joke होइन, यो त धेरै कुराको संयोग हुनुपर्छ। त्यही भएर यो विचार नै हो।
जीवनसाथी कस्तो हुनुपर्ने रहेछ?
जीवन साथी भनेकै नामै जीवन भन्दाको पछाडि साथी छ नि त, जीवनभरिको साथी हो। त्यही भएर जीवनभरि साथी जस्तो हरेक कुरामा के हुन्छ नि, त्यो मान सम्मान इज्जत होइन, त्यो मायामा थोरै घुर्किए होइन, अब त्यो के भन्छ त्यो भइहाल्छ, ठ्याक्कै ठुक्क भन्ने कुरा भइहाल्छ, त्यो साथीमा नि हुन्छ।
भइहाल्छ।
साथी भनेको चाहिँ कस्तो हुन्छ भने साथीहरू विभिन्न खालका हुन्छन् नि त, त्यो भनेको आउने जाने छ। जीवनभरिको साथी नामै अर्धाङ्गिनी पनि भनिन्छ श्रीमतीलाई होइन, त्यो जिन्दगीको आदि अङ्ग नै हो। त्यही भएर जीवनभरिको साथी हरेक सुख दुःख बुझ्ने नै श्रीमती हो, त्यही भएर त्यस्तै हुनुपर्छ।
पहिला साथी भयो भने जीवन हुन्छ, जीवन भयो भने साथी हुन्छ भनेर चाहिँ परिपूरक यो दुइटा हुन्छ।
साथी हुन्छ एकदम एकदम
हामी अलिकति सफलतातिर ढल्क्यौँदा आज सबले एउटा सुमन परियार भनेर चिनिरहँदा या तपाईँले आफ्नो नेम फेम छुट्टै बनाइसक्नु भएको छ, यो देख्दा चाहिँ कस्तो लाग्छ?
एकदम। त्यही त मैले भने, म आफूले आफूलाई सफलै लाग्दैन, म मान्दा पनि मान्दिनँ, म सङ्घर्ष नै गरिरहेको छु। भोलि सफलता भन्ने चिज अब कति चिजमा पाइयो होला, मैले अघि नै भने पाउने चिजहरू त्यो पाइसकेँ। सबै चिजको सफलता भनेको मान्छे चिनिनु मात्रै होइन, पैसा कमाउनु मात्रै होइन। मेरो सफलता भनेको गीत सङ्गीतमा पूर्ण कहिले पनि हुन्न, त्यो हामी कहिले सफल हुनै सक्दैनौँ। एउटा नयाँ अब जस्तै म उदाहरणको लागि अहिले करोड क्लबमा गीत चल्ने मान्छेको पनि सधैँ सबै गीत करोड क्लबमा जान्नन्, त्यसलाई सफल मान्ने कि नमान्ने होइन।
हरेक दिन नयाँ नयाँ।
त्यही भएर कर्म गरेको हो मैले त एउटा गीत सङ्गीतको क्षेत्रमा कर्म गर्दैछु, एउटा अपरिपक्व मान्छे एउटा कर्म गर्न सिक्दैछु जस्तो लाग्छ।
हजुर।
त्यही भएर अब सङ्घर्ष जारी छ। म सफलताभन्दा पनि निरन्तर गीत सङ्गीतमा छु, निरन्तर रहिरहन्छु।
हजुर। देश विदेशको यात्रा पनि?
गरिरहेको पनि छु, अब गर्ने केही तयारी छु होला भोलिका दिनहरूमा। मैले भने नि, म चाहिँ हुन त फेरि कतिले मलाई यो घमण्डी छ पनि भन्नुहुन्छ अरे होइन, नभेट्नेहरूले होइन, किनभने म झट्ट घुलमिल हुन्न, मेरो बानी त्यो हुन्न भनेर अब सबैलाई आफै खोज्दै हिँड्ने बानी थाहा हुन्न नि त, अब कसलाई खोज्ने हो के को लागि खोज्ने भन्ने पनि हुन्छ।
ए हजुर। ए अँ। ओ।
म जतिसँग नजिक छु चिनजान छु सबैसँग एकदम राम्रो छ। मसँग चिनजान भइसकेपछि सबै मान्छेको सम्बन्ध दिगो नै छ, दिगो नै हुन्छ।
हजुर।
अनि त्यही भएर झट्ट बोलिहाल्ने, अब कोहीसँग भेटिहाल्ने त्यस्तो बानी चाहिँ छैन, सब आफ्नो स्वभाव हुन्छ होइन। सायद मेरो त्यो कमजोरी पनि हुनसक्छ, फेरि मैले आफ्नो बानी आफैले राम्रो भन्न मिल्दैन होइन, मेरो बानी चाहिँ त्यस्तो छ।
हजुर।
त्यही भएर नि होला जतिले खोज्नुहुन्छ त्यहाँ पुगेको हुन्छ। आफूले खोज्नुपर्ने मान्छेलाई फेरि खोजेको पनि हुन्छ, फेरि त्यो मलाई नै खोज्नुपर्छ भन्ने त्यो शब्द पनि नला, अर्थ पनि नलागोस् यसको होइन।
अँ अँ जस्तो कि उहाँहरूले खोज्दाखेरि म पनि खोजिरहेको हुन्छु उहाँहरूलाई, होइन?
एकदम एकदम।
बाहिर कस्तो रहेछ त एउटा कलाकारलाई गरिने एउटा व्यवहार, सम्मान भनौँ न?
यस्तो छ बाहिर अब सबै त्यो त आफ्नो व्यवहार अनुसार पनि हुन्छ र बाहिर पनि म को मार्फत कसरी कुन तरिकाले गएको छु भन्नेमा पहिलो डिपेन्ड त्यो हुन्छ होइन। पहिलो चाहिँ अर्थ त्यसले राख्छ। अब म चाहिँ नर्मल तरिकाले मलाई हुन्छ जस्तो पनि जे भए नि हुन्छ भनेर गएको छु भने त मैले त्यहाँ धेरै राम्रो खोजेर मैले पाउँदै पाउन्न होइन।
हजुर।
मैले जानुभन्दा अगाडि नै चाहिँ जे जे कुरामा सत राखेर गएको छु त्यो ठाउँ अहिलेसम्म गएको ठाउँमा त्यही पाएको छु, राम्रै पाएको छु। म चाहिँ हरेक कुरा जे नि भइहाल्छ नि भनेर अहिलेसम्म गएको पनि छैन, त्यही भएर जे पनि भएको छैन, जति सोचेर गएको छु त्यो राम्रै भएको छ मेरो लागि चाहिँ। यो सबैको जिन्दगीमा हुन्छ भन्ने चाहिँ छैन, धेरै कलाकारहरूले गुनासो नै गरिराख्नु भएको हुन्छ। मैले चाहिँ अहिलेसम्म जे होस् जति ठाउँमा गएको छु मैले राम्रै माया पाएको छु। मैले पनि गर्ने आदर सत्कार सम्मान माया सबैसँग पाएको दिएको छु जस्तो लाग्छ। सबैसँग घुलमिल हुने कोसिस गर्छु, भएको पनि छु। कति ठाउँमा त हुनै नसक्ने ठाउँमा धेरै त्यति धेरै कम्फर्टेबल पनि हुन सकिँदैन कति ठाउँमा, त्यो कति त सक्दै नसक्ने इच्छाहरू पनि हुन्छ नि त दर्शकहरूको होइन, त्यसमा पर्छ भने छैन, त्यहाँ चाहिँ सकिँदैन।
हजुर। हो नि, हो नि, सबैलाई सबै कुरा मनपर्छ भन्ने छैन।
नत्र अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ छैन मेरो हकमा चाहिँ।
ए
तर कति ठाउँमा न्युजहरू आइरहेको हुन्छ, यस्तो भयो भन्ने देखिरहेको हुन्छु विदेशतिर, सायद भाइ त्यो कसरी भइरहेछ होइन, त्यो कसको कमजोरीले भएको छ त्यो त मलाई थाहा हुने कुरा भएन। मेरो हकमा चाहिँ जति ठाउँमा गएको छु राम्रै माया पाएको छु।
अब कलाकारिता क्षेत्रमा कसरी जान्छु जस्तो लाग्छ तपाईँलाई? कसरी जाने सोचमा हुनुहुन्छ?
यस्तो छ, यसमा मैले न हिजो कुनै त्यस्तो सोच बनाएर लागेको हो, मेरो सपना पुरा गर्न लागेको मात्र मैले हिजो अघि नै भनिसकेँ।
हजुर।
भोलिको दिनमा पनि निरन्तरता अब आफूले जे जानेको छु जसरी जानेको छु, समय परिवर्तित छ, परिवर्तित समयलाई चाहिँ त्यो समयसँग घुलमिल हुने कोसिस गर्नेछु। किनभने गीत सङ्गीतको पनि एउटा फेसन जस्तै हो कि, फेसन कस्तो हुन्छ नि, एउटा सिजनमा एउटा चल्छ होइन, फेरि अर्को वर्ष अर्को आउँछ नि त फेसन, त्यस्तो हुन्छ। गीत सङ्गीत पनि एक खालको ग्ल्यामर क्षेत्र हो, फेसन नै हो। कहिले कुन प्याटर्नको गीतहरू चलिरहेको हुन्छ, कहिले कस्तो चलिरहेको हुन्छ, त्यो समयसँग चाहिँ घुलमिल हुने चाहिँ, नजिक हुने चाहिँ, फेमिलियर हुने चाहिँ कोसिस जारी हुन्छ मेरो। त्यही हो, त्यही हो, त्यही हो।
जहिले पनि त्यही नै। अब आउने भाइ बहिनीलाई चाहिँ कसरी आऊ भन्नुहुन्छ, के सिक्न आऊ भन्नुहुन्छ र के सिकेर आऊ भन्नुहुन्छ गीत सङ्गीतमा चाहिँ?
एकदमै राम्रो क्वेसन हो होइन। म पनि हिजो नयाँ हुँदा म जहिले पनि मेरो अग्रजहरूसँग एकदम नजिक हुने कोसिस गर्थेँ कि उहाँहरूले कति टाइम दिनु भ्याउनुहुन्थ्यो भ्याउनुहुन्थेन उहाँहरूको कुरा हो होइन। उहाँहरूले भ्याउनु नभए ठाउँमा मलाई टाइमै दिनुपर्छ भन्ने पनि होइन। म हरेक दिन घरमा बस्दाखेरि पनि मेरो अग्रजहरूको गीतहरू सुन्थेँ, उहाँहरूले गाएको एक एक नोटहरू कसरी गाउनु भएको छ भने त्यसलाई त अझै त्यो रिल हुन्छ नि, अडियो रिल चक्का के रेकर्ड गर्न मिल्थ्यो नि त।
चक्का चक्का।
उहाँहरूले गाएकोमा सँगसँगै गाउने, त्यो एउटा पनि मिस्टेक भयो भने त्यसलाई मैले सयौँचोटि गाएर जस्ताको तस्तै बनाउनु, त्यसरी सङ्घर्ष गरेर आएको हो। अनि अहिले अब हुन त धेरै कलाकारहरूलाई यो सामाजिक सञ्जालले, यो अहिलेको प्लेटफर्महरूले एकदमै सहज पनि बनाएको छ। राम्रो क्षमता भएको कलाकारलाई अहिले एउटा राम्रो भिडियो बनाएर हाल्यो भने त्यो भोलि एकैछिनमा चाहिँ करोडौँ दर्शकले हेर्ने वातावरण बन्छ। रातारात हिटहरू पनि भइराख्नु भएको छ। हाम्रै आँखा अगाडि बहिनी, हाम्रै आँखा अगाडि अहिलेकै समयमा पनि कति भाइरल बनेर आयो, कहिलेसम्म रहे, कसरी रहे, अहिले कहाँ छ, त्यस्ता कुराहरू धेरै देखिएको छ।
हजुर हजुर।
यो लैलैमा लाग्ने चिज होइन। मान्छेले हेर्दाखेरि हो क्या चाहिँ छ है तिमीहरूको लाइफ त, नाच्यो गायो हिँड्यो होइन, ठाउँ ठाउँ घुम्यो, सेल्फी हाल्यो, टिकटक बनायो, मन लागेको लायो, मन लागेको खायो, त्यस्तो त्यो सोचे जस्तो छैन हरेक गीत सङ्गीत पनि होइन। म त्यो भन्न चाहन्छु, यदि तपाईँ लैलैमा मात्रै लाग्नु भएको छ भने यसमा लाग्दै नलाग्ने, आफ्नो समय बर्बाद नगर्नुहोस्। 2-4 वर्ष यसमा लाग्ने समय तपाईँ लैलैमा लाग्नु भएको छ भने तपाईँको सपनाको चाहिँ ठाउँमा चाहिँ लगानी गर्नु त्यो समय होइन। समय यति बलवान छ, भोलि त्यो समयले तपाईँलाई पर्खिँदैन। यदि तपाईँले चाहिँ यसमै भविष्य ठानेर लाग्नुहुन्छ भने चाहिँ तपाईँ के गीत सङ्गीत भन्ने साथै गीत गाउनु मात्रै कलाकार होइन नि त। तपाईँ शब्द सिर्जना गर्नुहुन्छ कि सङ्गीत भर्नुहुन्छ कि तपाईँ नाच्नुहुन्छ कि तपाईँ कोरियोग्राफ गर्नुहुन्छ कि होइन, त के छ गीत सङ्गीतको धेरै पार्टहरू छन् नि त।
हजुर।
तपाईँ केमा लाग्ने हो त्यो चिजलाई चाहिँ त्यसको बेसिकली नलेज सबै लिएर बुझेर खारेर बरु 2-4 वर्ष मिडियामा नआउनु, सङ्घर्ष गर्नु, जानेर बुझेर आउनुभयो भने तपाईँको पछिसम्मको यात्रा बलियो हुन्छ भन्न चाहन्छु। लैलैमा नलाग्नुहोस्। यहाँ विभिन्न खालका मान्छेहरू हुन्छन्, तँलाई कलाकार बनाइदिन्छु भन्ने मान्छेहरू पनि हुन्छन् विभिन्न। अब उदाहरणको लागि भनौँ न, मसँगै योग्यता छैन भने मैले चाहिँ मसँगै शिक्षा छैन भने मैले अरूलाई ज्ञान बाँडेर त भएन नि त, दिने होइन, के दिने?
कसरी दिने?
म एसएलसी पास गरेको मान्छे उदाहरणको लागि मैले कलेज पढाएर त हुँदैन होला नि त होइन र।
पक्कै पनि।
त्यही भएर यो गीत सङ्गीत भने त्यति सजिलो चिज होइन। भोलि तपाईँले ठिक छ लैलैमा लाएर एउटा गीत त बजारमा ल्याउनु होला, चल्ला पनि त्यो जजाले सुन्ला, तर तपाईँको जीवन त तपाईँ गीत सङ्गीतमा रहिरहनको लागि चाहिँ ठुलो रहरहरू, सबैभन्दा पहिला त तपाईँले आफ्नो रहर मार्न सक्नुपर्छ यसमा लाग्दाखेरि होइन। सुरु सुरुमा तपाईँको सपनाहरू मार्न सक्नुपर्छ, घर परिवारको टर्चर सुन्न सक्नुपर्छ होइन। मैले पनि धेरै वर्ष परिवारको चाहिँ हुन्छ नि, फलानाको छोरा अमेरिका गइसके, अस्ट्रेलिया गइसके, जापान गए, यति पैसा कमाए, फलाना ठाउँ जग्गा किने, यो सुन्दै सुन्दै वर्षौँदै सुन्दै आएर अहिलेसम्म टिकेर कलाकार भएको।
एकदमै।
यो सबै चिज सुन्न पनि सक्नुपर्छ अनि त्यो आफ्नो रहरहरू मार्न पनि सक्नुपर्छ, धेरै कुराहरू त्याग्नुपर्छ कलाकारितामा लाग्न पनि। त्यही भएर सबैभन्दा पहिला सिकेर बुझेर आफ्नो परिस्थितिलाई बुझेर आउनुहोस् भन्न चाहन्छु। र यदि मैले जानेको कुराहरू मसँग सिक्न जान्न चाहनुहुन्छ भने मैले धेरैलाई हेल्प पनि गरेको छु। सायद कतिले कति ठाउँमा नाम पनि लिइराख्नु भएको हुन्छ।
हजुर,
मैले जानेको कुराहरू सल्लाह सुझाव म जहिले पनि दिने गर्छु आफूभन्दा पछि आउनेहरूलाई।
कस्तो मिठो
त्यही हो, अरू त के भन्न सकिन्छ र होइन।
हो नि। अलिकति रमाइलो प्रश्नतिर जाउँ, हुन्छ दाइ?
ओके, भइहाल्छ नि।
छुटिनै नसक्ने साथीको नाम?
छुट्टिन नसक्ने साथी भनेको नामै त जीवन साथी हो होइन, त्यही भएर जीवन साथी, अन्तिमसम्मको साथी।
तपाईँलाई सबैभन्दा प्रेरणा दिने व्यक्ति?
मेरो बाबा आमा अनि मेरो परिवार, मेरो समाज।
पहिलो म्युजिक भिडियो?
मेरो आदरणीय दाई खड्क घरबुजा दाईको गीतमा मैले भिडियो गरेको थिएँ। आजभन्दा धेरै 15, 16, 17 वर्षै भयो होला। जता हेरेँ के भने त्यस्तै छ, जे घमाइलो त्यो टाइपको छ। धेरै भयो मैले बिर्सेँ। मेरो पहिलो भिडियो अनुभव, मेरो पहिलो भिडियोको गुरु पनि हुनुहुन्छ हाम्रो उदिराम खड्का सर, सत्यवती कला केन्द्रको टिचर पनि हुनुहुन्छ। उहाँले धेरै कलाकार जन्माउनु भएको छ। मेरो पहिलो गुरु उहाँ हुनुहुन्छ भिडियोको।
ओ हजुर।
अनि आफूभन्दा त्यस्तो अग्रज कलाकारको भिडियो खेलेर आएको 3 दिनसम्म निद्रै लागेन नि।
स्टेज सोमा गाउन सबैभन्दा मनपर्ने गीत?
रानी हजुर सबैले सुन्नुभएको थियो, माया पनि गरिदिनु भएको थियो। त्यो गीत मलाई अहिले जति गीतहरू गाए पनि त्यो गीतको एकदमै छुट्टै माया लाग्छ, त्यो गीत एकदमै मनपर्छ।
इन्स्टाग्राम कि टिकटक?
इन्स्टाग्रामभन्दा टिकटक अलिक बढी मेरो गीतहरूको लागि पनि गर्ने भएर अहिले चाहिँ टिकटक नै भन्छु।
प्रमोसनको काम नि गर्ने भएर।
हजुर,
टिकटक कि फेसबुक?
फेसबुक मेरो, किनभने टिकटकभन्दा पहिला मैले फेसबुक प्रयोग गरेको।
फेसबुक। तपाईँलाई सोसल मिडिया पोजिटिभ लाग्छ कि नेगेटिभ?
पोजिटिभ कामको लागि एकदमै पोजिटिभ, त्यो फेरि नेगेटिभ कामको लागि त भन्न सक्दिनँ, किनभने मैले अहिलेसम्म पोजिटिभ कामकै लागि प्रयोग गरेको भएर एकदमै आवश्यक चिज हो।
जीवनमा पाएको सबभन्दा ठुलो पुरस्कार?
त्यही मैले बालापनमा पाएको पैसाको माला मेरो सबैभन्दा पहिलो परिचय, त्यसले नै यहाँसम्म लिएर आएको मलाई।
मनपर्ने पर्व?
दसैँ।
रोजाइको रङ?
ब्ल्याक।
सधैँ गुनगुनाउने गीत?
राजु परियार, उहाँको गीतहरू सुनपानीले छर्क मायालु, मैले त्यही गीतहरू गाउँदै लगभग लगभग यो क्षेत्रमा प्रवेश गरेको हो। त्यो गीतहरू प्रायः मेरो मुखमा आइरहेको छ, गुनगुनाइरहेको छु।
आहा। पहिरन?
त्यति सोकिङ त छैन, तर अलि चुजी चाहिँ छु फेरि, किनभने कमै फेर्छु, तर अलि हेरेर आफूलाई छानेर चुजी चाहिँ छु अलि।
राम्रो फेर्छु। बरु थोरै किन्छु मिलाएर लाउँछु भने जस्तो।
मिलाएर चुज चाहिँ धेरै गर्छु अलि।
पहिलो रेकर्डिङ स्टुडियो?
मेरो मालाश्री
पहिलो स्टेज पर्फर्मेन्स?
चाहिँ मेरै गोर्खाको मेरो क्लबहरू छ, मेरो आफ्नै ठाउँबाट सुरु गरेको
अन्तिम प्रश्न, एक लाइनमा सुमन परियार को हुनुहुन्छ?
हो। सुमन परियार एउटा नर्मल कलाकार हो,
नर्मल कलाकार, अझ साधारण व्यक्ति।
साधारण व्यक्ति हो।
हुन्छ, हामी अर्को सेगमेन्टतिर जाउँ दाइ। म तपाईँलाई केही तस्बिरहरू देखाउँछु,
ओके, ए यस्तो पनि छ।
उहाँहरूलाई कसरी सम्झिनुहुन्छ भनौँ न।
ओके ल।
हाम्रो रेणुका भट्टराईजी।
रेणुका भट्टराई बहिनी एकदमै प्रिय बहिनी मेरो, अनि हामी सँगै सँगै धेरै लाइब्रेरी पनि गाएर हिँडेको। अहिले चाहिँ गीत सङ्गीतबाट अलिक टाढा हुनुहुन्छ। बहिनीलाई राम्रो कलाकार, एकदमै छोरी मान्छे होइन, मलाई त छोरा मान्छे जस्तै साथी जस्तो लाग्छ। दाइ भए पनि हरेक सुख दुःख साट्ने एकदम मनको सफा मान्छे हो।
तपाईँहरू रिलको जोडी भनेर कति मान्छेले पनि भन्नुभयो नि।
अहिले नै भन्नुहुन्छ, अहिले नै भन्नुहुन्छ। रेणुका बहिनीकै परिवारले अहिले पनि भन्नुहुन्छ कि उहाँकै आफन्त कति चिनजानको पनि भन्छ। मलाई चिन्नेले पनि अहिले पनि प्रोग्राममा जाँदाखेरि रेणुकाको खबर के छ सोधिरहनुहुन्छ।
बेसरी नजिक मान्नुहुन्थ्यो तपाईँहरूलाई होइन?
एकदमै एकदमै एकदम त्यो चाहिँ हो।
के भन्नुहुन्छ यहाँबाट सम्झना स्वरूप?
गीत सङ्गीतबाट अलिकति टाढा भएर परदेशमा हुनुहुन्छ। ठिक छ, अब परदेशमा आफ्नो भविष्य पनि सोच्नु पऱ्यो, आफ्नो फ्यामिली उता भइसकेपछि छिट्टै बहिनीसँग फेरि पहिला जस्तै दोहोरी गाएर हिँड्न पाए हुन्थ्यो भन्ने लाग्छ। छिट्टै सक्छ मिलेसम्म आफ्नो भविष्य सेभ गरेर आउनु होला, गीतसँगै गाउँला।
हाम्रो बहिनीलाई कसरी सम्झिनुहुन्छ, कस्तो स्वभावको लाग्छ नानी?
कमला घिमिरे नानी एकदमै फ्रेङ्कली हुनुहुन्छ, मजा लाग्छ। अनि हिजो सानैदेखि देखेको, हुन त हामी नि म नि सानै थिएँ उसलाई चिन्दाखेरि, अहिले सँगै माया प्रेमको गीतहरू पनि गाइन्छ हामी।
हजुर।
एकचोटि बहिनी र मैले गाएको गीतको एउटा अलिकति तनाव नि भएको थियो, विवाद होइन त्यो अलि पहिला।
अलि पहिला। हजुर।
अनि एकदमै कहिलेकाहीँ दाइ बनेर, दाइ बहिनी बनेर गाउँदाखेरि पनि हामी एकदमै आफ्नै घरको दाइ बहिनी जस्तो गाउँछौँ। अनि माया प्रेमको गीत गाउँदा पनि बेसरी लभ परे जस्तै गरेर पनि गीत गाउँछौँ।
हजुर।
एकदम प्रतिभाको खानी, सबै बुढादेखि बच्चासँग घुलमिल हुन सक्ने व्यक्ति एकदमै।
है।
राजु परियार भेना, मैले अघि नै भने मेरो सत्मार्ग हो उहाँ। मेरो चाहिँ मलाई राम्रो बाटो हिँड्न अहिले पनि सिकाइरहन्छ, हरेक प्रत्येक बोली बोलीमा शब्दमा भेट्दाखेरि झट्ट साथी जस्तो पनि भइदिनुहुन्छ।
हजुर।
अनि मैले एकदमै मान्ने सम्मान गर्ने, अनि मैले हरेक चिज सिकेको गीत सङ्गीतमा मैले गीत गाउन त उहाँबाट सिकेँ, उहाँले चाहिँ उहाँबाट के सिकेको छु भने कोसँग कसरी बोल्ने, कति बोल्ने, व्यावहारिक मैले कला पनि उहाँदेखि प्रभावित हो, मेरो गुरु हुनुहुन्छ।
सम्मान छ दाइलाई।
मेरो आदरणीय दिदी, मेरो घरको माइली दिदी हुनुहुन्छ, म एक्लो छोरा। अनि दिदी त अब दिदी भन्छ, त्यसै मेरो अभिभावक भइहाल्नुभयो। मलाई काठमाडौँ ल्याउनु भएकै दिदीले हो। दिदीसँगै बसेर हुर्किएर यो क्षेत्रमा लागेको छु। मेरो अभिभावक हो, अभिभावकको भूमिका सधैँ निभाउनुहुन्छ। अनि म चाहिँ एक्लो छोरो भएको भएर मेरो चाहिँ दिदीभन्दा पनि म दाइ जस्तो मान्छु। मेरो हरेक चाहिँ समस्यामा उभिनुहुन्छ मेरो दिदी भन्दा पनि म दाइ दिदी स्वरको त खानी नै हुनुहुन्छ।
स्वरको खानी।
कलाको मैले अहिले नजोडेको भएर मेरो अभिभावक मान्छु। अब कलाकारमा पनि मलाई यस्तो लाग्छ, दिदीको विषयमा अहिलेसम्म एउटा शब्द पनि नराम्रो सुन्न परेको छैन, नपरोस्।
कस्तो मिठो।
त्यति चाहिँ आफ्नो छविलाई पनि बचाएर कलाकारितालाई पनि अँगालेर अगाडि बढ्नु भएको छ, एकदम खुसी लाग्छ
सम्मान छ दिदीलाई पनि मेरो।
एकदमै।
उहाँ चाहिँ तपाईँको जीवन साथी भाउजू हुनुहुन्छ।
मेरो श्रीमती, मेरो अर्धाङ्गिनी, जीवनसाथी, मलाई पछिल्लो समय मलाई म बनाउने मेरो एकदमै मेरुदण्ड, मेरो हरेक कमी कमजोरीको दरिलो खम्बा।
जीवन साथी भन्ने बित्तिकै एउटा श्रीमती, श्रीमान सफल हुनको लागि श्रीमतीको ठुलो हात रहन्छ भन्नुहुन्छ कि?
एकदम एकदम हाम्रो समाजमा एउटा पुरानो भनाइ पनि छ नि, श्रीमान कस्तो हो भने श्रीमतीको हातमा हुन्छ पनि भनिन्छ।
हो।
त्यो कति भनाइ सबै ठाउँमा लागु नहोला, फेरि मलाई गलत अर्थ नलागोस्। त्यो चिजहरू मलाई जिन्दगी के हो भनेर सिकाउने पनि हो होइन। अनि मैले भने नि मेरो हरेक चाहिँ मेरो राम्रो पक्षलाई त सबैले माया गर्छ नि त होइन। मेरो मैले गाएको गीतलाई, मेरो आवाजलाई, मेरो राम्रो पक्ष देखिने बाहिर देखिएको चिजहरूलाई सबैले माया गर्नुभएको हुन्छ। मेरो लुकेको कमजोरीलाई पनि माया गर्ने एउटा यस्तो साथी, जीवनसाथी मेरो श्रीमती। अनि म चाहिँ उसलाई बेला बेला भने जिस्काइ पनि रहन्छु। जिस्कायो भने यथार्थै हो, तर उसलाई जिस्काए जस्तो लाग्छ होला। मैले जहिले पनि भन्नु मेरो लक्की कोइन पनि भन्छु मैले, तिमीसँग जोडिसकेपछि मेरो हरेक कुराहरू बाटाहरू खुलेको छ, तिम्रो साथ सपोर्टले पनि होला भन्ने गर्छु। मेरो लक्की कोइन, मेरो जीवनसाथी।
कस्तो मिठरी भन्नुभयो। तपाईँको जन्मदाता बाबा आमा हुनुहुन्छ, बाबा आमालाई यहाँबाट कसरी सम्झिनुहुन्छ?
ल, सबभन्दा पहिला चाहिँ मेरो बाबा आमालाई ढोक छ। अब बाबा आमा भन्न साथै अब बाबा आमाको त त्यो व्याख्या बयान गर्ने के चिज हुन्छ र होइन, जसको पनि त्यस्तै लाग्छ। अब मलाई जन्म त अब सबैले सबैलाई दिन्छ, अहिलेसम्म पनि यत्रो हुँदासम्म पनि अझै पनि मलाई बच्चा जस्तै गरेर अहिलेसम्म पनि घर जाँदाखेरि त्यो न पानीको गाग्री उचाल्नु परेको छ, न मैले लगाएको लुगा धुन दिनुहुन्थेन कि अस्तिसम्म पनि होइन। त्यति माया गर्नु, त्यसरी हुर्काउनु भएको। त्यही माथि एक्लो छोरो पनि अहिलेसम्म रुख चढ्दाखेरि पनि तँलाई चोट लाग्छ भनेर रुख चढ्न दिनुहुन्थेन, मलाई रुख चढ्न पनि आउँदैन कि अहिलेसम्म। अनि त्यो शारीरिक रूपमा त झन् कुनै पनि काम गर्ने दिनु भएन, मानसिक रूपमा पनि कहिले टर्चर नदिने, गाली नगर्ने, मैले जे भने पनि राम्रो कुरालाई सहजै स्वीकार दिने मेरो अभिभावक भए भगवान्हरू, मेरो जिउँदो भगवान्हरू हुनुहुन्छ। अहिले अब गोर्खा बस्नुहुन्छ, सँगै हुन चाहिँ पाइएको छैन, सधैँ मन लागेको बेला भेट्न पाइन्न। उहाँहरूलाई पनि छोराबुहारीको एकदमै अभाव खड्किन्छ होला कति कतिखेर, छिटै सँगै बस्न पाए हुन्थ्यो भन्ने वातावरण मिलाइरहेको छु। मेरो एकदमै अब बाबा भनेको त मैले बिहान सबैभन्दा पहिला भगवान्लाई भन्दा पहिला सम्झिने मेरो बाबा मामा आमा हुनुहुन्छ।
हामी अन्तिममा छौँ दाइ, के भन्नुहुन्छ जहाँ जाँदै?
जाँदा जाँदा बहिनीलाई धेरै धेरै धन्यवाद। प्रतिमा पोडकास्ट हेरेर बस्ने सबै दर्शकलाई फेरि पनि मेरो माया सम्मान, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। अनि म पनि अब धेरै वर्षदेखि चाहिँ निरन्तर यो क्षेत्रमा लागेको छु। मैले विध्वंस अब सम्पत्ति कमाउनलाई यो क्षेत्रमा लागेको होइन, मेरो आफ्ना सपनाहरू पुरा गर्दै यो क्षेत्रमा अगाडि बढिरहेको छु। फेरि अब आउने मेरो कर्महरू, मैले गरेका सिर्जनाहरूलाई माया गरिदिइराख्नु भएको छ, चाहे लाइभ दोहोरी होस् चाहे अफिसियल गीत होस्, भोलिका दिनहरू पनि माया गरिदिनु होला। कहिलेकाहीँ मैले भने म एकदमै आलकाचै छु जस्तो लाग्छ, कहिलेकाहीँ बोल्ने क्रममा, कहिलेकाहीँ गाउने क्रममा जहाँ पनि कमी कमजोरी हुनसक्छ सम्झाइदिनु होला, कमी कमजोरी औँलाइदिनु होला। मलाई आफ्नै भाइ छोरा होइन दाइ जे जसको जे साइनो छ त्यसरी नै लिएर मलाई सम्झाउने ठाउँमा सम्झाउनु पनि होला, गाली गर्ने ठाउँमा गाली पनि गर्नु होला, माया गर्ने ठाउँमा त माया झन् कहिले पुग्ने कुरै भएन, माया अझै बढाउनु होला,
अझै बढाउनु होला, जति सक्दो दिनु होला,
दिनु होला भन्न चाहन्छु। त्यही
फेरि भेट्छौँ हामी। अब सम्भवतः भाउजूसँगै बस्न मन हो, कति कुराहरू नमिल्ने फेरि
त्यो समय नै मिल्ला, बिस्तारै मिलाउनुपर्छ। हामी यहीँ छौँ, के छ र होइन।
आजलाई छुट्यौँ दाइ, thank you.